शेर बहादुर देउवाको बोली कसरी यस्तो भयो?
राजेन्द्र महतो थारू हो, अमरेश सिंह थारू हो, उपेन्द्र यादव थारू हो, देव गुरुङ थारू हो। थारूलाई उचाल्ने, बच्चालाई मराउने, सम्झाउन पुच्छा बनाउने, यही हो कुरा। थारू पहाडी मिल्न थालेका बेलामा यो तत्त्व देशको हित नचाहने, प्रजातन्त्र नचाहने, मेलमिलाप नचाहने तत्त्वको षड्यन्त्रले हत्या गरेको हो त्यहाँ।
बोली नबुझिएको भन्दै धेरैले एक कमेडीका रूपमा देउवाको आवाजलाई नक्कल गरेर मसला बनाउने काम गर्दछन्। हुँदाहुँदै देउवाको आवाजलाई नै लिएर सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारीले समेत शेर बहादुर देउवामाथि भद्दा मजाक गरेकी थिइन्।
नेताहरूले जोसिएर बोल्नुभयो, फ्लोरबाट एकदम राम्रो स्वागत भयो, ताली बज्यो, राम्रो बोल्नुभयो होला भन्ने चाहिँ लाग्यो। तर के बोल्नुभयो भन्ने कुरा चाहिँ मैले आम रूपमा बुझिनँ। यहाँ मञ्चको समस्या लाग्यो, कान सुनिएन या बुझिएन, त्यसैले यहाँहरूले पछि अब मिडियाहरूबाट थाहा पाइएला के के बोल्नुभयो।
कसैको शारीरिक कमजोरीमाथि व्यङ्ग्य गर्न मिल्दैन थियो र मिल्दैन पनि हो। सभापति देउवाको बोली सहजै बुझिँदैन, तर पनि सम्मानित राष्ट्रपतिले उनको त्यो कमजोरीलाई मजाकको विषय बनाउन हुँदैन थियो। आखिर देउवाको बोली किन यस्तो भयो? मजाकको विषय बनाउनु भन्दा पनि के भएको हो, सत्य तथ्य बुझ्न जरुरी छ। पञ्चायत विरुद्धको आन्दोलनमा पाएको यातनाका कारण देउवाको बोली यस्तो भएको सम्मानित राष्ट्रपतिले बुझिनन् भने अरू धेरैलाई त झन् के थाहा। तर पुराना काङ्ग्रेस नेता भरतप्रसाद उप्रेतीले साझा पोस्ट नामक न्युज पोर्टलमा लेख लेख्दै देउवाको बोलीका बारेमा खुलासा गरेका छन्। हिजो 101 परीक्षा पास गरेका नेताहरू काङ्ग्रेसमा छन्। नेतृत्वमाथि नै शङ्का गरेर हुँदैन, तलैदेखि जग बलियो बन्नुपर्छ। त्यसका लागि काङ्ग्रेसीहरू चुकिसकेका छन्। शेरबहादुरजीले युवा अवस्थामा असाध्यै कष्टसाध्य परीक्षा पास गरेको मेरै आँखाले देखेको छु। जैसी देवल बम काण्डमा देउवाजीलाई पनि समात्यो। त्यसबेला धेरै काङ्ग्रेसी योद्धाहरूलाई पक्राउ गरिएको थियो। नेतृत्वमा भए पनि नभए पनि शेरबहादुर एउटा बहादुर केटो हो, बहादुर दिल भएको मानिस हो, ऊ झुकेन। देउबा अधवैँसे केटो थियो त्यति बेला। डीएसपी कार्यालयमा उनलाई पक्राउ गरेर ल्याए। एक बोरा बम ल्याएको र कहाँबाट ल्याएको हामीलाई मात्र थाहा थियो। प्रयोगराज काङ्ग्रेस छाडेर पञ्चायत गएका थिए। अरू पनि जालान भनेर रोक्न बम हानेको। प्रयोगराज मेरो बाल्यकालदेखिको साथी, 2007 सालदेखिको एउटै दिदीले टीका लगाएको। प्रयोगको घरमा बम पड्काइएको रहेछ, मलाई थाहा थिएन। बम पड्काएपछि म उसको घरमा पुगेको रहेछु। गृहमन्त्री त्यहाँ आएर बम्किए। यी काङ्ग्रेसीहरूलाई म एक एक गरी सिद्ध्याउँछु। मलाई हेर्दै बम्कियो उनी। प्रयोग पनि झुक्किएर बसिरहेको थियो। मलाई पछि थाहा भयो। म घर फर्किएँ। मलाई पनि समातिहाल्यो। हिरासतमा कष्टकर बसाइ थियो। अर्को कोठामा शेरबहादुरलाई राख्यो। सुदूर पश्चिमबाट आएको केटो, उसको को थियो र काठमाडौँमा? खानपिन केही थिएन। मलाई घरबाट आएको आधा आधा गरेर खान्थ्यौँ। उसलाई पिटेको सम्झिँदा अहिले पनि आङ सिरिङ हुन्छ। मुक्का हान्दा उसको शरीर काटिएको थियो। त्यतिबेला देउवालाई गुद्वारबाट छडी खुसारे, जिब्रोमा करेन्ट लगाए। बस्न हुँदैन थियो। उनी अहिले पनि राम्रोसँग बोल्न सक्दैनन्। आँखाबाट बर्र आँसु झार्थे, तर केही कुरा खुलाएनन्। थप चरम यातना दिए, तर उनले कसैसँग केही बकेनन्।
बकेको भए धेरै मानिसहरूलाई सिद्धाउँथ्यो पञ्चायतले। यस्तो निष्ठा र प्रतिबद्धता भएका मानिस हुन् देउवा। मभन्दा जुनियर केटा हुन्, 20 साल आसपास नेविसङ्घको राजनीति सुरु गरेका, तर उनको कुवार्नी देख्दा मलाई उनी सधैँ सिनियर हुन् जस्तो लाग्छ। अरूले अनेक कुरा गर्छन्, तर मलाई देउवा नराम्रा मान्छे हुन् जस्तो लाग्दैन। धेरैले पञ्चायतमा देउवाले पाएको यातना थाहा नपाएर देउवा छिटो छिटो बोलेको कारण बोली यस्तो भएको हो भन्ने भन्ठान्छन्, तर वास्तविकता यस्तो होइन। 2003 साल जेठ 31 गते डडेलधुरा जिल्लाको पश्चिम गोर्खा क्षेत्रमा एक सम्पन्न परिवारको रूपमा जन्मेका शेर बहादुर देउवाको परिवारलाई डडेलधुरा क्षेत्रमा ठकुरी देउवा परिवार भनेर चिन्छन्। एउटा विकट सिथानमा जन्मेर पनि शेर बहादुर देउवाले आफ्नो जीवन गरिब, पिछडिएको समाज, जाति, वर्ग, देशका निमित्त समर्पण गर्ने अठोट गरे। डडेलधुरा जिल्ला 80 ग्राम गाउँ विकास समितिको रुवाखोला जस्तो विकट स्थानमा जन्मेका शेर बहादुर देउवा काठमाडौँ अध्ययन गर्ने सिलसिलामा प्रजातन्त्रको निमित्त सङ्घर्ष गर्दा तत्कालीन पञ्चायती राज्यको शिकार भएका थिए। उनले आफ्नो युवा अवस्था प्रवासमै बिताउनु पर्यो। युवा अवस्थाको अन्तिम जवानीमा नेपाल फर्केका शेर बहादुर देउवाको लागि नेपाली काङ्ग्रेसको राजनीति सफल बन्यो। उनी देशको गृहमन्त्री हुँदै प्रधानमन्त्रीसम्म बन्न सफल भए। यही राजनीतिले गर्दा उनले योग्य शिक्षित पढेलेखेकी जीवनसङ्गिनी आरजु राणासँग आफ्नो लगनगाँठो बाँध्न समेत सफल भए। देउवा काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिएका थिए। खास गरी विक्रमसम्म 2017को राजनीतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर रूपमा सक्रिय हुने नेपाल विद्यार्थी सङ्घका प्रथम निर्वाचित सभापति एवं संस्थापक सदस्य हुन्। विक्रमसम्मत 2028मा उनी नेपाल विद्यार्थी सङ्घका सभापतिमा चुनिएका थिए। विक्रमसम्मत 2048, 2051 र 2056का संसदीय निर्वाचनमा डडेलधुरा जिल्लाबाट निर्वाचित उनी 2064 र विक्रमसम्मत 2070 सालमा भएको संविधान सभाको निर्वाचनमा डडेलधुराका साथै कञ्चनपुर जिल्ला र कैलाली जिल्लाबाट समेत विजय भएका थिए। शेर बहादुर देउवा नेपाली काङ्ग्रेसको संसदीय दलको समेत नेतृत्व गर्दै विक्रमसम्मत 2052 सालमा पहिलोपटक नेपालको प्रधानमन्त्री बनेका थिए। नेपाली काङ्ग्रेसको विभाजनपछि उनी नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका सभापति थिए। पछि काङ्ग्रेसको पुनर्मिलन पश्चात उनी आफ्नै पार्टीसँगै नेपाली काङ्ग्रेसमा गाभिएका छन्। शेर बहादुर देउवा चारपटक प्रधानमन्त्री समेत रहिसकेका नेपाली काङ्ग्रेसका सभापति शेर बहादुर देउवा डडेलधुरा जिल्ला क्षेत्र नम्बर 1 र कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 4बाट संविधान सभामा प्रतिनिधित्व गर्दछन्। विक्रमसम्मत 2048, 2051 र 2056का संसदीय निर्वाचनहरूमा डडेलधुरा जिल्ला क्षेत्र नम्बर 1बाट विजयी देउवाले गृहमन्त्री समेतको जिम्मेवारी सम्हालिसकेका छन्। उनी माओवादी समस्या समाधानका लागि गठित उच्च स्तरीय समितिका अध्यक्ष थिए। प्रजातान्त्रिक विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका देउवा नेविसङ्घका प्रथम सभापति थिए र सुदूरपश्चिममा नेपाली काङ्ग्रेसका सर्वाधिक प्रभावशाली व्यक्तित्व मानिन्छन्। राजनीतिक सङ्घर्षका क्रममा उनले 9 वर्ष जेल जीवन बिताएका छन्। देउवाले नेतृत्व गरेको जननिर्वाचित सरकारलाई तत्कालीन राजा ज्ञानेन्द्रले 2059 सालमा असक्षमको आरोप लगाई विघटन गरिएको थियो भने उनैले 2 वर्षपछि विक्रमसम्मत 2061 सालमा पुनः प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। पार्टीको आन्तरिक द्वन्द्वका क्रममा देउवाले आफ्नो नेतृत्वमा विक्रमसम्मत 2059 सालमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको गठन गरेका थिए भने विक्रमसम्मत 2064 सालको पार्टी नेपाली काङ्ग्रेससँग एकीकरण भयो र उनी वरिष्ठ नेतामा स्थापित भए। प्रजातन्त्रप्रतिको अटुट लगाव र तदनुरूप सङ्घर्ष तथा व्यक्तित्व र आचरणका कारण जनताले आफूलाई सधैँ विजय गराउँदै आएको मात्रै मान्ने देउवा संविधान सभामा लोकतन्त्रको संस्थागत विकासका लागि क्रियाशील हुने बताउँछन्। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए गरेका उनी देउवा सोही विषयमा लन्डन स्कुल अफ इकोनोमिक्सका रिसर्च फेलो रहिसकेका छन्। हस् त, यो थियो शेर बहादुर देउवाको छोटो परिचय अनि देउवाको बोली कसरी यस्तो भयो भन्ने बारे बनाएको भिडियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार।